हजुर। यो बोपुङदेखि झर्ने क्रममा यो चौरन्डी गरी कटहरेमा चाहिँ बाटो धेरै हिलो भएको रहेछ। यहाँ हाम्रा दाजु बल गर्नुहुँदैछ। पानी परेर बिजोग रहेछ र यहाँ धरान जाने क्रममा हामी छौँ। चौरन्डी गरीको कटहरे भन्ने ठाउँमा आइपुग्दा हिलो रहेछ, बाटो साह्रै बिग्रेको रहेछ। दाजु बल गर्नुहुँदैछ हाम्रो नारद भाइ। उकालो धेरै बल गर्नुहुँदैछ। गाडी चाहिँ चिप्लेको चिप्लेकै छ। पछाडिको चक्का चाहिँ तान्नु सकेको छैन। हाम्रो दाजु बल गर्नुहुँदैछ चिप्लो। साह्रै गाह्रो छ, हिलो एकदमै हिलो भएको रहेछ यो बाटो चाहिँ। हिजो मात्र यहाँ चाहिँ जेसिबीले गाडीहरू निकालेको भन्ने कुरा बुझ्यो भने यहाँ बाइक पनि अब निस्किनु गाह्रो छ यसमा चाहिँ। गाडी चाहिँ हाम्रो दाजुले ठेलेरै निकाल्नु हुँदैछ।
अझै उ त्यो माथिल्लो डाँडामा पुगिन्जेली हालतै छ।
हजुर, माथि पनि यस्तै छ।
छ, यस्तै छ उ त्यहाँ।
ए क्रममा यो चौरन्डी गरी कटहरे भन्ने ठाउँमा आइपुग्दा साह्रै हिलो रहेछ। हाम्रो दाजुले चाहिँ बल गर्नुहुँदैछ। यहाँ अति गाह्रोले निकाल्नु भएको छ। गाडी फसेको फसेकै छ, दाजुले धकेल्नु हुँदैछ। यो चाहिँ गाडी फसेको फसेकै छ, दाजुले उठाउनु चिप्लो सेदेम गाह्रो रहेछ त। दाजुले चाहिँ गाह्रो छ। बल्ल बल्ल गाडी कटाउनु भयो हाम्रो दाजुले।
मासतिर छ कि छैन दाजु?
थाहा छैन है, थाहा छैन, थाहा छैन।
बल्ल बल्ल निकाल्नुभयो गाडी होइन?
अब यो माथि एउटा छ, यसका सारे।
चार ठाउँ बिग्रेको रहेछ।
मेन्तु। ए।